हरेक जनतालाई धनी बनाउँछौँ पर्यटन र कृषिको माध्यमबाट भनेका छौँ हामीले। र त्यसको आधारमा हामीले एभरेस्ट भ्यू टपको निर्माण गरिरहेका छौँ। पुलको निर्माणको चरणमा हामी पुगिरहेका छौँ। बाटो वैकल्पिक पर्यटन राजमार्गको रूपमा अगाडि बढिरहेको छ। जनता धनी हुने अध्यक्ष कृषि परियोजना जनता गाउँ गाउँमा लागू भएर जनताले तपाईँको चाहिँ व्यवसाय गरेर व्यावसायिक तरकारी खेती सहरतिर पठाएर सहरबाट पैसा ल्याउन सुरु गरेको छ। विगतमा त्यस्तो थिएन, सहरबाट ल्याएर खाने, सहरमा पैसा लिएर जाने स्थिति थियो। तर त्यो नियम हामीले अहिले परिवर्तन गरेका छौँ। हिजो हाम्रो लिम्चुङबुङ गाउँपालिकालाई कसैले चिन्थेन, आज लिम्चुङबुङ गाउँपालिकालाई तपाईँको चाहिँ देश विदेशमा नेपालीहरू माझ लिम्चुङबुङ गाउँपालिकाको शान, लिम्चुङबुङ गाउँपालिकाको चिनारी फराकिलो बन्दै रहेको छ र लिम्चुङबुङ गाउँपालिकाको जनताको स्वाभिमान पनि तपाईँको उच्च पार्ने काम चाहिँ गाउँ सरकारले गरिरहेको छ। एक किसिमको अन्तर्क्रिया परिचय जस्तो पनि, पाहुनाहरूलाई चाहिँ तपाईँको स्वागत गरे जस्तो पनि, अनि उहाँहरूले हामीलाई बुझे जस्तो, हामीले पनि मन बाँडे जस्तो एउटा नयाँ एउटा सहकार्यको थालनी पनि हो। यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व, प्रमुख अतिथि, नेपाल उद्योग व्यापार महासङ्घ भक्तपुर जिल्लाका आदरणीय अध्यक्ष, पर्यटन व्यवसायी, जे पाक्छ त्यो बिक्छ, गाउँ गाउँमा होमस्टे, घर घरमा रोजगारीका राष्ट्रिय अभियन्ता, लिम्चुङबुङको जनताको सबैभन्दा नजिकको साथी, अभिभावक आदरणीय रामसुन्दर बके आदरणीय दाई, मञ्चमा आसीन गाउँपालिकाका उपाध्यक्ष मेरो आदरणीय मित्र पुष्पलाल राईज्यू, कैलाश खबरका परिवर्तनको आवाज, परिवर्तन र पर्यटनको आवाज गुन्जयमान गरेर तमाम पर्यटन प्रेमीहरूको कान कानमा तपाईँको आवाज पुर्याइरहनुभएका, परिवर्तनको आवाज गुन्जाइरहनुहुने हाम्रो आदरणीय विनोद सर, उहाँको समग्र टिमप्रति म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। मञ्चमा आसीन हाम्रो गाउँपालिकाका आदरणीय वडाध्यक्षज्यूहरू, किराँत राई यायखाका केन्द्रीय सहअध्यक्ष आदरणीय गेन राई र यसै गरी यो कार्यक्रममा यो झाँकीलाई बडो व्यवस्थित ढङ्गबाट छोटो समयमा गाउँपालिकाको अनुरोधलाई तपाईँहरूले मनमा राखेर यो कार्यक्रम सफल बनाउनलाई यो झाँकीको नेतृत्व गरेर आउनुभएका आदरणीय लिडर अगुवाजनहरू र यो झाँकी प्रदर्शन गर्ने आदरणीय सम्पूर्ण कलाकार भाइ बहिनीहरू, सुरक्षाकर्मी साथीहरू, आमन्त्रित जनसमुदायहरूमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्ते, जोडले फ्याफुल्ला तासिदेले हौवा। हाम्रो लिम्चुङबुङको जनताको आमन्त्रण कि लिम्चुङबुङको जनताले सरकार बनाएको छ र सरकारको जनताको सरकार हुनुको नाताले जनताको तर्फबाट उहाँहरूलाई मैले काठमाडौँमा भेटेर मैले हाम्रो लिम्चुङबुङ गाउँपालिका भ्रमणको लागि, यहाँको पर्यटनको सम्भावनाको लागि अध्ययन गरिदिनको लागि उहाँहरूलाई अनुरोध गरेँ र उहाँहरूले त्यो कुरालाई स्वीकार गरेर उहाँहरू यो उपयुक्त समयमा उहाँहरू आउनुभयो। अनेकौँ आउँदा यात्रामा कठिनहरू थियो, अवरोधहरू थियो, तर पनि उहाँहरूको त्यो इच्छा शक्तिको अगाडि लिम्चुङबुङ भ्रमण गर्ने उहाँहरूको जुन किसिमको चाहिँ चाहना, ती समस्याहरू चाहिँ फितलो बने र उहाँहरू आउनुभयो रातको समयमा र उहाँहरूलाई स्वागत गर्न पाउँदाखेरिमा म जनताको तर्फबाट फेरि पनि उहाँहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, लिम्चुङबुङ गाउँपालिकाले एउटा नयाँ विकासको परिकल्पना गरिरहेको छ, एउटा नयाँ ढङ्गबाट समृद्धि हासिल गर्ने तपाईँको चाहिँ सोच अगाडि बढाएको छ कि हामीले 20 वर्षमा हरेक जनतालाई धनी बनाउँछौँ पर्यटन र कृषिको माध्यमबाट भनेका छौँ हामीले। र त्यसको आधारमा हामीले एभरेस्ट भ्यू टपको निर्माण गरिरहेका छौँ, पुलको निर्माणको चरणमा हामी पुगिरहेका छौँ, बाटो वैकल्पिक पर्यटन राजमार्गको रूपमा अगाडि बढिरहेको छ। जनता धनी हुने अध्यक्ष कृषि परियोजना जनता गाउँ गाउँमा लागू भएर जनताले तपाईँको चाहिँ व्यवसाय गरेर व्यावसायिक तरकारी खेती सहरतिर पठाएर सहरबाट पैसा ल्याउन सुरु गरेको छ। विगतमा त्यस्तो थिएन, सहरबाट ल्याएर खाने, सहरमा पैसा लिएर जाने स्थिति थियो। तर त्यो नियम हामीले अहिले परिवर्तन गरेका छौँ। हिजो हाम्रो लिम्चुङबुङ गाउँपालिकालाई कसैले चिन्थेन, आज लिम्चुङबुङ गाउँपालिकालाई तपाईँको चाहिँ देश विदेशमा नेपालीहरू माझ लिम्चुङबुङ गाउँपालिकाको शान, लिम्चुङबुङ गाउँपालिकाको चिनारी फराकिलो बन्दै रहेको छ र लिम्चुङबुङ गाउँपालिकाको जनताको स्वाभिमान पनि तपाईँको उच्च पार्ने काम चाहिँ गाउँ सरकारले गरिरहेको छ।
हामी अहिले भर्खरै मात्रै चाहिँ एक महिने अभियानमा गयौँ कि हामी मिलेर हाम्रो गाउँको विकास गर्छौँ भन्ने कार्यक्रम लिएर। हामी मिलेर मात्रै विकास हुन्छ। विगतमा हामी नमिल्दाखेरि विकास भएन। चुनाव भनेको राजनीति भनेको चुनावमा मात्रै हुन्छ राजनीति, अरू बेला विकासमा लाग्नुपर्छ भन्ने सन्देश लिएर हामी सबै मिलेर चाहिँ तपाईँको विकास गर्नुपर्छ भन्ने एउटा अभियान हामी लिएर गयौँ र त्यसकै परिणाम पनि हो कि आज तपाईँहरूले गाउँपालिकाको अनुरोधलाई तपाईँहरूले आफ्नो ठाउँबाट भूमिका खेलेर, महत्त्वपूर्ण भूमिका खेलेर आज यो कार्यक्रम चाहिँ तपाईँको सम्पन्न भएको छ। यसले लिम्चुङबुङ गाउँपालिकाका आम जनसमुदाय चाहिँ मिलेर विकास गर्नुपर्छ भन्ने भावनाको उजागर भएको छ। यो कुरामा सबै जनताहरू चाहिँ मोटिभेट भएको छ भन्ने यो व्यावहारिक चाहिँ भएको छ। जसरी आज हाम्रो पाहुनालाई हामी मिलेर हामीले सत्कार गर्यौँ, हामी मिलेर आजको कार्यक्रम सफल बनायौँ, हाम्रो चाहिँ तपाईँको हाम्रो यहाँको संस्कृति हामीले पाहुनाहरूलाई पस्क्यौँ। यसरी नै हामी सबै मिलेर हाम्रो बाटो बनाउनेछौँ, हाम्रो शिक्षा बनाउनेछौँ, हाम्रो स्वास्थ्य बनाउनेछौँ, हाम्रो घरको चाहिँ तपाईँको चाहिँ सरसफाइ गर्नेछौँ, हामीले लाउने लुगा, ओढ्ने ओछ्याउने लुगा पाहुना पछाडि दिने, बाथरुम टोयलेट किचनहरू सबै हामी सफा गर्नेछौँ, हामी हाँसेर बोल्नेछौँ, हामी मिलनसार हुनेछौँ। हामी यसरी नै कृषि चाहिँ व्यावसायिक कृषि मिलेर गर्नेछौँ। हामीले व्यावसायिक कृषिमा व्यावसायिक तपाईँको मिलेर फलफुल खेती गर्नेछौँ, हामीले मिलेर तरकारी खेती गर्नेछौँ, हामीले पशुपालन गर्नेछौँ, हामीले मिलेर उद्यम गर्नेछौँ, हामी हरेकले चाहिँ तपाईँको के भन्दा चाहिँ पर्यटन गर्नेछौँ। हामी मिलेर हाम्रो गाउँको विकास गर्छौँ भन्ने अवधारणाबाट हामी गर्नेछौँ। अब हामी लिम्चुङबुङ गाउँपालिकाको जनता कोही पनि फुट्नु हुँदैन, हामी सबै जुट्नुपर्छ विकासको लागि। जिन्दगी एक बारको हेर्नुहोस्, समय धेरै, जिन्दगी छोटो छ, तर हाम्रै जीवनकालमा तपाईँको चाहिँ हामीले विकास समृद्धिको देख्ने मात्रै उपभोग गरेर चाहिँ मर्ने हाम्रो ठुलो चाहना छ। त्यो उद्देश्य लिएर तपाईँको बिचमा तपाईँको गाउँपालिका सरकारहरू चाहिँ अगाडि बढिरहेको छ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, अब हामी कहिले झैझगडा गर्ने छैनौँ। हामी अब साझा काम गर्ने कुरामा चाहिँ सामूहिक खेतीमा, सामूहिक काममा, मर्दा पर्दा दुःखमा होस् सुखमा होस्, हामी एक ढिका यसरी नै हुनुपर्दछ। गाउँपालिकाले, ओडाले, विद्यालयले बोलाएको बैठकहरूमा, टोल विकासहरूको बैठकमा हामी एक ढिका भएर हाम्रो गाउँलाई कसरी हामी चिनाउने, हाम्रो गाउँमा के बेचेर पैसा ल्याउने, हरेक मान्छे कसरी धनी हुने हाम्रो सपना हुनुपर्दछ। हरेक घरसँग, हरेक व्यक्तिसँग, हरेक गाउँसँग अब सपना हुनुपर्दछ कि अबको 15 वर्षभित्र हामी कसरी धनी हुने, अब 15 वर्षभित्र हामी कसरी सबै तपाईँको व्यवसायी बन्ने, 15 वर्षभित्र हामी देशको एउटा सुखी र एउटा चाहिँ पर्यटकीय चाहिँ एउटा विकास भएको गाउँपालिका कसरी चाहिँ हामी चाहिँ रूपान्तरण गर्न सक्छौँ भन्ने कुरा हामी सबैको दिल दिमागमा हुनुपर्दछ। हामीलाई त कस्तो लाग्छ भन्दा चाहिँ विगतलाई सम्झिँदाखेरि यति सुन्दर, यहाँ आदरणीय प्रमुख अतिथिज्यूले भन्नुभयो, एभरेस्ट सोलुमा भन्दा पनि यहाँबाट बेटर राम्रो देखिने रहेछ। सोलुमाबाट एक पाटामा देखिन्छ, यहाँबाट त त्यो सगरमाथाको 3 भागमा एक भाग चाइना र 2 भाग नेपालबाट देखिने, यहाँबाट छ्याङ्गै देखिँदो रहेछ। त्योभन्दा पनि सोलुबाट भन्दा पनि यहाँ त बढी उसको शरीर, उसको चाहिँ तपाईँको चाहिँ देखिने भागहरू चाहिँ यहाँबाट देखिँदो रहेछ, त्यो पनि नजिक, त्यो पनि 6वटा भनेर उहाँहरू दङ खानु भएको छ यहाँ तपाईँको चाहिँ हेर्नुहोस्। अर्को उहाँहरू त देशैभरि घुम्ने हो नि त तपाईँहरू, उहाँहरू त चाहिँ सनराइज उहाँहरू पोखरा जानुभएको छ, इलाम जानुभएको छ, टाइगर टपका दार्जिलिङ जानु पुग्नु भएको छ उहाँहरू, होइन? धेरै ठाउँ उहाँहरू देशको भूभाग घुम्नु भएको छ। तर त्यहाँभन्दा चाहिँ तपाईँको लिम्चुङबुङको सनराइज चाहिँ एकदमै उत्कृष्ट, उहाँले नेपालको नम्बर 1, विश्वको नम्बर टप 10 भित्र चाहिँ पर्न सक्ने तपाईँहरूसँग यस्तो भ्यालु भएको प्रकृतिको उपहारलाई हामीले नचिनेर, है, हलेसी यहीँ छ प्याकेज तपाईँको, नचिनेर विगतमा हाम्रो जिन्दगी बर्बाद भयो। धेरै हाम्रो मान्छेहरू अभिभावकहरूले जिन्दगी नचिनेर, विकास नचिनेर, नदेखेर, उपयोग नगरी जिन्दगी बिताउनु भयो। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु कि तपाईँले जिताएका हामी सबै जनप्रतिनिधिहरू यति चलायमान छौँ, यति सशक्त छौँ, तपाईँहरूप्रति समर्पित छौँ हामी, हाम्रो टिम तपाईँहरूको जिन्दगीमा खुसीको दियो नबालिकन, तपाईँको जिन्दगीमा सुखको अनुभूति नगरिकन, तपाईँको जिन्दगीमा परिवर्तनको हाँसो नल्याइकन, तपाईँको वास्तविक जिन्दगीमा परिवर्तन नल्याइकन हाम्रो यात्रा टुङ्गिने छैन। हामी सङ्घर्षबाट मर्न सक्दछौँ, तर हामीले उचालेको सङ्घर्षको झन्डा, हामीले उचालेको समृद्धिको यात्रा अर्को पुस्ताले चाहिँ हामी पछाडिको पिँढीले चाहिँ उचाल्ने हिम्मत गर्नै पर्छ त नि। किनकि चाहिँ त हामीले बुझ्यौँ, संसारमा यसो हेर्दा त परिवर्तन भएर धेरै अगाडि गइसक्यो। अहिले संसारमा तपाईँको चाहिँ गाडीको यात्रा गर्ने सबैभन्दा पछिल्लो गाडीमा यात्रा गरिरहेका हामी छौँ। तर 5 वर्ष हिँड्दा हामी यहाँ लिम्चुङ जनताले जुन रफ्तारमा चाहिँ कोसिसहरू गर्यो, तपाईँको चाहिँ अहिले पूर्वाधारको चरणमा है, नामको चरणमा चर्चित बनिरहेछ। तपाईँ हरेकजना एभरेस्ट भ्युटप जानुहोस्, एभरेस्ट भ्युटपको लिम्चुङबुङको चाहिँ ज्यान फालेर चाहिँ प्रचार गर्न तपाईँको आफ्नो नाता पाताहरू को को हुनुहुन्छ सबैलाई भन्नुहोला, तपाईँहरू लिम्चुङबुङ घुम्न आउनुहोस्। लिम्चुङबुङबाट सगरमाथा चाहिँ सबैभन्दा राम्रो देखिन्छ।
सगरमाथा चाहिँ 6वटा 8000 माथिको हिमाल नजिकबाट देखिन्छ। लिम्चुङबुङ आउनुभयो भने त्यहाँको अर्ग्यानिक खाना खाएर त्यहाँ बसेर चाहिँ हलेसीको दर्शन गर्न सक्नुहुन्छ। तपाईँहरू लिम्चुङ आउनु भने तराईबाट गर्मी छल्न सक्नुहुन्छ। तपाईँ लिम्चुङबुङ आउनुभयो भने देशकै एक नम्बर सनराइज झुल्के घाम देख्न सक्नुहुन्छ। अब सनसेट हुन लाग्यो, माथिल्लो डाँडाबाट कति राम्रो देखिन्छ, सनसेट पनि एउटै डाँडाबाट देखिन्छ। त्यो मात्रै होइन, हामीसँग यहाँ तामाङहरूको, यहाँ मगरहरूको, यहाँ किराँतीहरूको, यहाँ शेर्पाहरूको चाहिँ आदिवासी तपाईँको चाहिँ ड्रेसहरू छन्। हरेक मान्छेहरूले, पर्यटकले माथि गएर चाहिँ इलाममा गएर चाहिँ एउटा जाति गर्छ, यहाँ त सबै जातिको चाहिँ ड्रेस लाएर सगरमाथा ब्याकग्राउन्ड राखेर चाहिँ पैसै पैसा छ तपाईँको चाहिँ। अब हामीले पैसा चिन्नुपर्छ। मैले प्रत्येक अस्ति हामी मिलेर हाम्रो गाउँको विकास गर्छौँ अभियानमा हाम्रो टिममा मैले गीत गाउँदै गएको थिएँ। मैले गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे कै पनि काम छैन, गोजीमा सुको नहुने मान्छे कै पनि काम छैन। अहिले तपाईँको चाडबाड मनाउनु पनि धनी र गरिबको छुट्टै देखिन थालिसक्यो। तपाईँलाई थाहा होला उदयपुर जिल्ला एउटा छ, तर उदयपुर जिल्लामा बाँच्ने बसोबास गर्ने मान्छेहरू दुई खालको छ। तपाईँ उतापट्टिको गाईघाटपट्टिको चाहिँ मान्छेहरूको जनताहरू तपाईँ हामी हेरौँ त, उतापट्टिको मान्छेको जीवनशैली र यतापट्टिको मान्छेको जीवनशैली, उताको मान्छेको घर र यताको मान्छेको घर, उताको बाटो र यताको मान्छेको चाहिँ तपाईँको चाहिँ बाटो, उताको मान्छेले उपभोग गरिरहेको सेवा सुविधा हाम्रो। अब हामी यस्तो तरिकाले चाहिँ तपाईँको बाँच्नु हुँदैन। हामी अब अगाडि बढ्ने हो, हामी अगाडि बढ्ने हो, नयाँ सपना योजना साथ अगाडि बढ्ने हो। चाहिँ तपाईँको दुःख भनेको पनि एउटा रोग रहेछ चाहिँ। जब तपाईँ बिरामी भएर तपाईँ अस्पताल जानुहुन्छ, डाक्टर कहाँ चेकअप गरेर चाहिँ तपाईँ उपचार लिएर सन्चो हुनुहुन्छ, त्यसरी नै यो रोग पनि, यो के अरे चाहिँ यो दुःख पनि, अभावहरू पनि यो रोग हो। जसरी तपाईँ डाक्टरसँग उपचार गरे जस्तै तपाईँले दुःख पाउनुको कारणहरू तपाईँले जब पत्ता पाउनुहुन्छ, जब तपाईँले एउटा सपना बनाउनुहुन्छ, त्यो सपनामा योजना बनाउनुहुन्छ, तर त्यो योजनामा तपाईँ निरन्तर कार्य गर्न सुरु गर्नुहुन्छ भने तपाईँ धनी हुन सुरु गरिहाल्नुहुन्छ। हरेक दिन धनी सुरु हुनुहुन्छ, हरेक दिन मान्छे गरिब हुन्छ, त्यस्तै हरेक दिन मान्छे धनी हुन्छ। त्यसैले गर्दा लिम्चुङबुङको पनि चर्चा र लिम्चुङबुङको विकास पनि तपाईँको दिनदिनै चाहिँ चुलिँदैछ। हेर्नुहोस् नि, हिजो गाउँपालिका अध्यक्ष एक्लै पर्यटन भनेर उफ्रिन्थेँ म, हो कि भन्नु त, बोल्नु न, हो कि होइन? एक्लै उफ्रिन्थेँ म पर्यटन, यो गाउँपालिका पर्यटनले धनी बनाउँछु, यहाँ टावर बनाउँछु, म यहाँ पुल बनाउँछु, यो बाटो बनाउँछु, मान्छे पर्यटक ल्याउँछु, एक्लै उफ्रिन्थेँ। सारा मान्छेहरूले कोही कुरा नबुझेकोहरू चाहिँ तपाईँको चाहिँ विरोध गर्थ्यो, समर्थन गर्नेहरू चाहिँ हाम्रो गाउँपालिका अध्यक्ष बुझेर त गरे होला भनेर चुपचाप बस्नुहुन्थ्यो। विभिन्न थरीको मान्छेहरू हुनुहुन्थ्यो। हेर्नु चाहिँ मलाई के लाग्थ्यो भने यहाँ सबैले कुरा बुझेर केही नबुझेर केही हुँदैन, तर मैले कुरा बुझ्नुपर्छ, किनकि प्रमुख नेतृत्व भएको कारणले गर्दाखेरि मैले कुरा बुझेँ भने मैले लिएको बाटो सत्य छ भनेदेखिमा, मैले बोलेको कुरामा दम छ भने अवश्य बिस्तारै अरूमा सर्दै जान्छ, कुरा बुझ्दै जान्छ र एक दिन सबै चाहिँ जनताहरूले चाहिँ तपाईँको के भन्दा पर्यटनको पक्षमा उभिन्छ भन्ने मलाई विश्वास थियो। आज यहाँहरू हामी सबैलाई कि हाम्रो गाउँपालिका चाहिँ एउटा एभरेस्ट हेर्ने, हिमाल हेर्ने ठाउँको रूपमा परिचित भएको छ। हाम्रो गाउँपालिका तपाईँको चाहिँ के भन्दा खोटाङमा हलेसी भएर के पुला वारीबाट बेचिदिन्छु, सोलुमा हिमाल बेचिदिन्छौँ, यहाँ तपाईँको चाहिँ हलेसी बेचिदिन्छौँ, चिसो बेचिदिन्छौँ, लालीगुराँस बेचिदिन्छौँ। लालीगुराँस ढाल्नु हुँदैन भनेर त प्रमुख अतिथिज्यूले भन्नुभयो अघि। सबै कुरा बेच्ने हो तपाईँको चाहिँ। त्यसको लागि चाहिँ उहाँले भने जस्तै हामी के हुनु पर्यो भन्दा प्रत्येक घरमा पाहुना आउँदा चारजना मान्छे सुताउने चाहिँ लुगाहरू चाहिँ ओढ्ने ओछ्याउने सफा हुनु पर्यो, खाएको भाँडाकुँडाहरू चाहिँ तपाईँको सफा हुनु पर्यो, टोयलेट बाथरुमहरू सफा हुनु पर्यो, हात खुट्टा सफा हुनु पर्यो है। त्यसले गर्दा त्यो खाना दिँदा झिङ्गाहरू कपालहरू चाहिँ तपाईँ साङ्लोहरू पर्नु भएन। गाउँ वरिपरि बाटो हिँड्नेमा सरसफाइहरू चाहिँ तपाईँको चाहिँ फोहोरहरू टिप्नु पर्यो है, सबै गाउँहरू मिल्नु पर्यो होइन। पर्यटक भनेको त तपाईँको ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ अपार्टमेन्टमा तपाईँको चाहिँ होटेलहरूमा बस्ने भए त गाउँमा आउँदै आउँदैन नि तपाईँको। यही गाउँकै रहनसहन यही तरिकाले चाहिँ उहाँहरू चाहिँ टाइम स्पेन्ड गर्न आउने हो, रमाइलो गर्न आउने हो, गाउँको मान्छे जस्तो जीवनशैली यापन गर्न आउने हो चाहिँ। तर तपाईँहरूले चाहिँ आफू सफा हाँसेर बोल्ने, एकदमै खुलेर बोल्ने, राम्रो व्यवहार गर्ने, सम्मान दिने, हामीले भनेको सर्भिस बेच्ने हो, तपाईँ हाम्रो सेवा बेच्ने हो चाहिँ। सबैभन्दा सस्तो व्यापार भनेको चाहिँ पर्यटन व्यापार नै हो, बिना लगानीको चाहिँ। हाँस्दै पुग्छ, सफा दे पकाएर दिए पुग्छ, मिठो पकाएर दिए पुग्छ, राम्रो व्यवहार गरे पुग्छ। यति राम्रो व्यवसाय तपाईँको यो अजर अमर तपाईँको चाहिँ छोराछोरीलाई बाट लगानी गर्ने 20, 25, 30 वर्ष लगानी गर्नुपर्छ, फलफुल लगाउने 7, 8, 9, 10, 11, 12 वर्ष, तर पर्यटन आज लगानी गर्नु आजैबाट फल्न सुरु गर्छ, आजैबाट कमाउन सुरु गर्नुहुन्छ होइन। त्यसले यो अजर अमर कुरा चाहिँ के भन्दा लिम्चुम्बुङ गाउँपालिकासँग, लिम्चुम्बुङको जनतासँग छ है। आज हिजो लिम्चुम्बुङ गाउँपालिका अध्यक्षले भन्थ्यो, गाउँपालिकाको पछिको टिमले भन्नु सुरु, आज चाहिँ उहाँ जस्तो चाहिँ एउटा चाहिँ व्यवसायी, उहाँ पनि तपाईँको भक्तपुरको चाहिँ सूर्यबिनाको माथि डाँडामा एक्लै बाटो लगेर होटेल बनाउनु भयो। सारा मान्छेले उहाँलाई पनि बौलायो भनेर चाहिँ सारा मान्छेले चाहिँ बौलायो बौलायो भनेर भन्यो। आज त्यहाँ हेर्नुहोस्, उहाँको त्यो होटल हेर्नु चाहिँ 50 करोड जतिको छ त्यो रिसोर्ट। आज वरिपरिको मान्छेको जीवन परिवर्तन गरिदियो एकजना व्यक्तिको सोचले। आज त्यो रानीकोट आज सूर्य विनायकको शान अर्को भएको छ। आज रानीकोट एउटा चाहिँ तपाईँको काठमाडौँ नजिकै एउटा पर्यटनको मुटु केन्द्र बनेको छ। आज तपाईँको चाहिँ त्यही नजिकै रहेको तपाईँको के अरे चाहिँ नगरकोटलाई चाहिँ धावा बोलिरहेको छ उहाँको विचार र उहाँको नेतृत्वले गर्दाखेरि चाहिँ गरे हुँदो रहेछ। तपाईँको चाहिँ हामीले धेरै कुरा खुल्ला आँखाले देखिन्न जाने, भित्री आँखाले उहाँले आउने बित्तिकै ओहो यो ठाउँ त यस्तो ठाउँ रहेछ, नेपालकै एउटा प्रमुख गन्तव्य बन्न सक्छ, मैले खोजिरहेकै ठाउँ त त्यही जस्तो लाग्यो मलाई भनेर उहाँले भन्नुभयो। म पनि खुसी लाग्यो, त म पनि एक्लै पागल जस्तो कराउँथेँ। अनि उहाँ जतिको मान्छेले पनि त्यो भनिसकेपछि यस हामी जे छौँ ठिक छौँ, पर्यटनले समृद्धि ल्याउँछ हामीलाई, हाम्रो ठाउँ पर्यटन केन्द्र हो भन्ने कुरा चाहिँ एउटा स्थापित भइरहेको छ। त्यसैले गर्दाखेरि म यहाँहरू जो जो आउनुभएको छ यहाँहरू धेरै यहाँहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी मिलेर हाम्रो गाउँको विकास हामी गर्नेछौँ, हामी मिलेर हाम्रो पर्यटनको विकास गर्नेछौँ। र उहाँ चाहिँ दाई हुनुहुन्छ, उहाँ दाईलाई चाहिँ हामीले अघि त्यहाँ उपाध्यक्षसँग यसो हल्ला सल्लाह गरेँ, वडाज्यू रहे पनि एक दुईवटा वडाध्यक्ष सल्लाह पनि गरेँ, पछिबाट आउनु हामीले सल्लाह गरेको छ। तर हाम्रो के कुरा हो भन्दा चाहिँ हामीले लिम्चुङबाट समृद्धि हासिल गर्ने भने उहाँ जतिको मान्छे हामीलाई अभिभावक चाहिन्छ। देशको सबै चाहिँ तपाईँको सांसद मन्त्रीहरूसँग सिधा सिधा कुरा गर्न सक्ने, हरेक व्यापार व्यवसायहरूसँग चाहिँ नजिक रहने, त्यो मात्र नभएर उहाँले यो देशलाई बुझेको, पर्यटनलाई बुझेको अभियानको रूपमा चाहिँ अगाडि हिँडेको आदरणीय व्यक्तित्व चाहिँ रामसुन्दर चाहिँ बके दाईलाई चाहिँ हामीले गाउँपालिकाको चाहिँ तपाईँको चाहिँ पर्यटनको सल्लाहकारको रूपमा चाहिँ आउने यो 28 गते बिहानको कार्यपालिकाबाट चाहिँ उहाँलाई पर्यटन सल्लाहकारको रूपमा चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ नियुक्ति गर्ने निर्णय गर्ने हामीले चाहिँ मनसाय बनाएका छौँ। त्यसको लागि यहाँहरू सबैले ताली बजाइदिनुलाई म अनुरोध गर्न चाहन्छु। उहाँले हेर्नु लिम्चुङबुङको लागि 3 करोडको गाडी कतिचोटि ठोकाउनु भयो होला जाने बाटोमा आउनुभयो उहाँहरू जाने तपाईँको। त्यसले गर्दाखेरि के भन्दा अब लिम्चुङबुङ पर्यटनको दिशामा अगाडि बढिसक्यो। हामी धनी हुने कुरा हामी तपाईँ लागेको ड्रेस हो, तपाईँले नाचेकै लुगा हो, तपाईँ नाचेको नाच हो, तपाईँको संस्कृति हो, तपाईँलाई धनी बनाउने तपाईँको पैसाको बोट है। हाम्रो पैसाको भने त्यही पशु कुखुरा बाख्रा, यही खेतबारी, यही फलफुल तरकारी हो, हाम्रो यही हावापानी हो, यही हिमाल हो है, यही सनराइज सनसेट हो हाम्रो चाहिँ तपाईँको, यही लाली गुराँस हो, यही हो हाम्रो पैसाको बोट। अब हामीले चाहिँ एउटा व्यवस्थित योजना बनाएर हामीले कार्य गर्नुपर्नेछ, सङ्घर्ष गर्नुपर्नेछ। मलाई खुसी लाग्छ कि हाम्रो गाउँपालिकामा चाहिँ पुष्पलाल राई जस्तो चाहिँ आदरणीय अध्यक्ष बौद्धिक व्यक्तित्व अहिले चाहिँ सरकारको उपप्रमुख हुनुहुन्छ। हाम्रो 5 वडाको चाहिँ वडाध्यक्षहरू युवा साथीहरू चाहिँ एउटा जाँगर लिएर आएको चाहिँ तपाईँको चाहिँ एउटा टिम छ र एउटा कार्यपालिका चाहिँ तपाईँको लिम्चुङबुङको जनताको भविष्य बदल्न सक्ने इच्छा शक्ति र त्यो ल्याक तागत भएको चाहिँ एउटा टिम छ। र यो टिमले यहाँको जनताको हृदयमा त्यो वर्षौंदेखि म सक्दिनँ, म गरिब हुन्छु, गरिब छु, हामी अभावमा छौँ भनेर बसेको जो काँडा छ, त्यो खिल छ, यो खिल निकालेर हरेक जनताको हृदयमा खुसी, समृद्धि, उत्साह, तपाईँको चाहिँ आनन्द, प्रेम हामी चाहिँ रोप्ने हाम्रो चाहिँ जमर्को छ, योजना छ। यसतर्फ हरेक जनताको चाहिँ हामीलाई साथ सहयोग रहनेछ। यहाँहरूले हृदयदेखि चाहिँ तपाईँहरूले सहयोग गरेर यो कार्यक्रम सफल बनाउनुमा यहाँहरूले गाउँपालिकालाई सहयोग गर्नुभयो। यहाँहरूलाई म हृदयदेखि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यहाँको जनता, हाम्रो सरकारको मात्र यहाँको जनता अझै तल झऱ्यो भने जनताको तपाईँको चाहिँ यो गाउँ पर्यटनबाट बदल्ने जुन आकाङ्क्षा, त्यो आकाङ्क्षालाई चाहिँ मूर्त रूप गर्नको लागि, साकार बनाउनको लागि एउटा दाइले चाहिँ जिम्मेवार सहित उहाँको टिम यहाँ आइदिनु भएकोमा दाईको मार्फत यहाँहरूको टिमप्रति हार्दिक म धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो समय अवधिभर यहाँहरू धैर्यतापूर्वक अत्यन्तै तपाईँको चाहिँ शालीन ढङ्गबाट रहेर कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा र हामीलाई ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूप्रति हृदयदेखि धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय लिम्चुङबुङ। जिरोदेखि हिरो बनिरहेको छ लिम्चुङबुङ। धन्यवाद।